पहाडी जिल्ला पाल्पामा 2015 सालमा एउटा हाते चर्खा तानबाट उत्पादन सुरु भएको पाल्पाली ढाका 67 वर्षमा आइपुग्दा व्यावसायिक रुपसँगै जिल्लाकै पहिचान बनेको छ। पाल्पा घुम्न आउनेदेखि दशैं तिहार जस्ता ठूला चाडपर्व र शुभ कार्यको समय लागेसँगै ढाकाजन्य कपडाको व्यापार बढेको हो।
भाइटिकामा सप्तरङ्गी टीकासँगै पाल्पाली ढाका टोपी र सामग्री उपहार दिने चलन बढेसँगै ढाकाको व्यापार निकै फस्टाएको छ। तिहारमा दिदी बहिनी र दाजुभाइले एक आपसमा ढाका जन्ने सामग्री उपहार दिने पुरानो प्रचलन रहेको कारण पनि ढाकाको व्यापार बढेको हो। हिन्दू नेपालीका मुख्य चाडपर्वसँगै शुभ विवाहको लगन धेरै हुने मङ्सिर महिना नजिकिएसँगै तिहारमा ढाका टोपीको बिक्री र कारोबार उत्साहपूर्ण भइराखेको छ। भाइटिका लगाइदिँदा उपहार र जाडो मौसममा टाउको चिसो रोक्न न्यानो कपडाको रूपमा पुरुषले ढाका टोपी र दिदी बहिनीले ढाकाको पछ्यौरा समेत प्रयोग गर्ने चलन छ। विगतमा ढाकाको टोपी, पछ्यौरा र सारी जस्ता सामग्री उत्पादन भए पनि पछिल्लो समयमा ढाकाकै कोट, आस्कोट, टाई, दौरा सुरुवाल, दुलहाको पहिरन, सल, ब्याग जस्ता सरसामान उत्पादन भएपछि सबैको रोजाइ पाल्पाली ढाका बनेको हो।
यो ढाका टोपीको यति महत्त्व छ भन्ने कुरो हामी हिन्दू संस्कार चाहिँ नि ढाका टोपी र दौरा सुरुवालले चाहिँ चिनाउँछ। त्यसो हुँदाखेरि हामी चाहिँ ढाका टोपीलाई चाहिँ कहिल्यै पनि छोड्दैनौँ।
जाडोमा लगाउँदा चाहिँ यसले न्यानो प्रदान गर्ने अनि चैत वैशाखको गर्मीमा चाहिँ यसले शीतलता प्रदान गर्ने हुनाले यो स्वास्थ्यको दृष्टिकोणले पनि एकदम राम्रो अनि यो नेपालको राष्ट्रिय पहिचानको रूपमा पनि रहेको छ।
हाते तानबाट बनेका टोपी र ढाका कपडाको माग बजारमा अझ बढी हुने गर्दछ। दशैं तिहारको समयमा आन्तरिक पर्यटकहरूले पाल्पाली चिनोको रूपमा ढाका सरसामान खरिद गर्ने भएकोले पनि व्यापार बढेको छ। हिन्दू नेपालीको महान पर्वहरू बडा दशैंसँगै तिहार जस्ता पर्वले ढाका कपडाको व्यापार बढेको ढाका उद्यमीको भनाइ छ।
पहिलाको सुरुमा हामीले काम गर्दाखेरि ढाका नबिकेर रुनु पर्थ्यो, अहिले काम गर्ने मान्छे नपाएर रुनुपर्छ। तर व्यापार यसको निकै राम्रो छ। यदि राम्रोसँग चलाउने भने यसको जसले गरे पनि असफल हुँदैन।
अघिसम्म साना ठूला गरी 40वटा बढी ढाका कपडा उद्योगबाट ढाका कपडाको उत्पादन हुँदै आए पनि पछिल्लो समय 10 देखि 12वटा उद्योग मात्र सञ्चालनमा छन्, जसले गर्दा मेसिनबाट तयारी ढाका कपडा आयात गर्नुपर्ने बाध्यता छ भने रोजगारी समेत घट्दो छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Palpa.